नमस्कार। आज मैले थोरै भिन्न पुस्तक लिएको छु, जसमा प्रश्नोत्तरको शैलीमा आफ्ना भावहरू व्यक्त गरिएका छन् र यो पुस्तकको चासो निकै सानो छ, तर यसको ठुलो कुरा छ। यसले गर्न खोजेको जुन मर्म छ त्यो मर्म अति नै संवेदनशील छ। डाक्टर शास्त्रदत्त पन्तको चासो र यो पुस्तक धर्म र धर्म निरपेक्षताका बारे केही प्रश्न केही उत्तर हो र यसमा भएको लेखकीयमा जाउँ। नेपालको राजनीति र अर्थजगत दुई विदेशी शक्तिको चलखेलका कारण लामो समयदेखि जकडिएको छ। त्यस चलखेलले अन्तर्कलहलाई तीव्र पारेको छ। यसले नेपाली राजनीति त्रासदीयुक्त र तरलतम हुँदै गएको छ। यस्तो खाले राजनीतिले गर्दा कसैले सोचे नसम्झेको कुरा एकाएक अनिर्वाचित र अधिकार बाहिरको अवस्थामा पुनर्स्थापित संसदले 2063 साल जेठ 4 गते घोषणा गर्यो। त्यो घोषणाले नेपाललाई धर्मनिरपेक्ष देश बनायो। हिन्दू धर्म कुनै सम्प्रदाय होइन, त्यसैले यो उदार छ, अति उदार छ। यति उदार छ कि यसले आफ्नो धर्मको प्रचार पनि गर्दैन। यदि यसलाई सही रूपमा प्रसार गर्ने गरेको भए आज विश्वमा देखा परेका सम्प्रदाय देखिने थिएनन्। धर्म उदार भएकै कारण घोषणापछि कुनै हिन्दूले कुनै प्रतिक्रिया जनाएन। तर चिन्तकले के चिन्ता गरे भने यसले दूरगामी रूपमा समाजमा अशान्ति निम्त्याउँदछ, किनकि तपाईँ पूर्ण रूपले ट्राफिक नियम पालना गरेर हिँडेकै भरमा दुर्घटना मुक्त छु भन्न मिल्दैन। कारण अर्को चालकले नियमको पालना गरेन भने तपाईँ पनि दुर्घटनाग्रस्त हुन सक्नुहुन्छ। उदाहरणार्थ 10 वर्षपछि जब कसैले गाई काटेर खान थाल्दछ त्यसले द्वन्द्व थप्दछ। प्रतिद्वन्द्व, आक्रोश, प्रतिशोध, अहम आदिले सामाजिक सद्भाव खलबलिनेछ, असुरक्षा र तनाव बढ्नेछ। यस्तै यस्तै चिन्ता र चासो बोकेर एक बिहान अन्तर्राष्ट्रिय मञ्चका ख्यातिप्राप्त व्यवस्थापक तथा राष्ट्र र राष्ट्रियताका मामिलामा गहिरो चिन्ता गरिरहने युवा श्री नवराज अधिकारी मकहाँ आएर धेरै प्रश्न गर्न थाल्नुभयो। उहाँका मनमा जे जे प्रश्न आए त्यही त्यही धनाधन सोध्न थाल्नुभयो। मेरो सोचले जे जे उचित ठहर्यायो त्यही त्यही जवाफ दिएँ मैले। तिनै प्रश्न र जवाफको सङ्गालो हो यो पुस्तक चासो। चासो अब पाठकको हातमा छ। यसमा सबैको चिन्ता र चासो भइदिए मात्र हाम्रो देश सदा शान्त, सदा आदर्श र सदा समुन्नत भइरहनेछ भन्ने आशा राखेको छु। यसलाई पाठक समक्ष पुर्याउने ऐभारा बोकेका श्री अधिकारीजी विशेष धन्यवादका पात्र हुनुहुन्छ। वैशाख 19, 2064, डाक्टर शास्त्रदत्त पन्त।